यसको काउन्टर हुन्छ, एमाले त्यो काउन्टर गर्नुपर्छ। केपी ओली चाहिँ यस्तोमा अलिक कुटिल भन्ने छ, हेरौँ न कुमारी कान्छाको पनि के रहेछ, फाइफुई मात्रै रहेछ कि ट्याउ ट्याउ मात्रै हो कि। अब केपी ओली पनि परीक्षामा बस्ने बेला आयो। माधव नेपालवालाको फैसलाको एउटा कुरा, अब त्यो फैसला ढ्याक्क गरिदियो भने त सारा परमादेश उल्टाइदिन बेर छैन। चोलेन्द्र शमशेर त अहिले पनि प्रधान न्यायाधीश छन् नि। विधि कि विधि भनेको होइन, माधव नेपालले भयो त विधि। यो सर्वोच्चको प्रधान न्यायाधीश भन्नेले ठ्याक्कै गरेको गल्ती चाहिँ के हो त? निर्वस्त्र हुने, यिनीहरू त नाङ्गा बाबा नहुन्, यिनीहरू लोक लज्जा जम्मै गुमाइसके। अब यो सबै शेरबहादुरले गरिरहेछन्, फेरि आफै शेरबहादुरले नियुक्त गरेको, त्यही पार्टीले नियुक्त गरेको चोलेन्द्र शमशेर, हाउसले नै अनुमोदन गरेको चाहिँ पद, ल चोलेन्द्रले त्यसलाई निष्प्रभावी बनाए। अनि हाउस तपाईँहरू के बन्न यस्तो सोधिदिनुहुन्छ कि हिसाबबाट सोध्नुहुन्छ मलाई भन्नु त? अब एमसिसीमा उपयुक्त न्यायाधीश त्यहाँ, किनभने चोलेन्द्रले त के निर्णय गरिदिन्छन् थाहा छैन,
कम्फर्टेबल चाहियो।
कम्फर्टेबल त्यहाँ चाहियो भने एउटा तेस्रो नम्बरमा यो छ। पैसा खाएर सुरेन्द्र केसीले अन्तर्वार्ता, अब अहिले अदालतले पैसा देखाइदियो कि बाउको तिरमिरी देखाइदिएन यो पशुपतिनाथ धर्मशाला काण्डमा। सभामुखलाई झम्टिन पुग्यो भने अब माओवादी त यिनीहरूभन्दा उद्दण्ड हुन्छन्, किनभने यिनीहरूभन्दा खराब हुने माओवादी भनेको उद्दण्डताका दृष्टिकोणले उनीहरूले राष्ट्रपति विरुद्ध ल्याइदिन्छन्। त्यसपछि त त्यो त सडकका खिच्चा कुकुर झगडा गर्ने जस्तो रणमैदान हुन पुग्छ त्यो यिनीहरूको संविधान सभाको घर। कोत पर्व यसरी नै भएको थियो। वास्तवमा कोत पर्व कसरी भएको भन्ने कसैलाई पनि थाहा छैन नेपालीहरूलाई। यस्तै कारणले कोत पर्व भएको थियो। उसले उसलाई हान्ने, उसले उसलाई हान्ने। जङ्गबहादुर चितवनवाला प्रकरणमा मतपत्र च्यातेको पक्षमा फैसला गर्ने जुन न्यायाधीश थियो, त्यो न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउनको लागि उनीहरूले चाहिँ दीपक राज जोशीलाई बलिको बोको बनाए। यो अहिले जो यस पछाडि काम हुने जुन न्यायाधीश छ, यसको ग्याङले चाहिँ परमादेश लेखेको भन्ने छ र उनको चाहिँ यो चैत वैशाखतिरै हो क्यारे रिटायरमेन्ट हुँदैछ। त्यसकारण सर्वोच्च अदालतको परिसरमा एउटा फोटो झन्डाउने रहर यिनको पनि हो।
अब यो हिजो प्रधान न्यायाधीशलाई चाहिँ महाभियोग लगाए, तपाईँले चाहिँ प्रधान न्यायाधीशले राजीनामा दिनुहुन्न भन्ने लाइन थियो, जबरजस्ती बहिर्गमन गराउने बाटोमा लाग्यो, के हुन्छ अब?
अब संवैधानिक सङ्कट आउँछ, किनभने 2/3 चाहिन्छ, प्रमुख प्रतिपक्षको सहमति बिना त्यो 2/3 हुँदैन। यिनीहरूले यो जग किन हँसाएका हुन् म के पनि बुझ्दिनँ। चोलेन्द्र शमशेर त बिचरा एउटा खरदार जस्तो त्यहाँ जागिर खाएर बसिरहेको थिए, उनको बेन्चमा पनि कुनै किसिमको सेयरिङ हुँदैन थियो। साँच्चै भनौँ भने त्यस्तो खास जुन प्रधान न्यायाधीशको छवि र व्यक्तित्व समाजले ओन गर्थ्यो त्यो अवस्था पनि थिएन। मैले चाहिँ खालि यिनीहरूले यही तरिकाले संवैधानिक र अन्य पदाधिकारीहरूलाई दुत्कार्ने, दुरुपयोग गर्ने, तिनको स्वास्नीको झोला बोकाउने, छोराछोरीको स्कुल लैजाने गाडी बन्दोबस्त गरिदिने, खर्च तयारी गरिदिने, विदेशमा राखेर शिक्षा दीक्षाको व्यवस्था गरिदिने, यो इन्स्ट्रुमेन्टको रूपमा यिनीहरूले दुरुपयोग गरेको मैले थाहा पाएपछि मैले काँध हालिदिया हो। मैले खालि चोलेन्द्र शमशेरको मात्रै कुरा होइन, अच्युत कृष्ण खरेलका पालादेखि मैले चाहिँ अधिकारीहरूको सपोर्ट गर्न थालेको हो। यो नगर है केटा हो तिमीहरू भनेर, अरू फेरि केही होइन। यिनीहरू चाहिँ लेनदेन गर्ने बिचौलिया यस्ता नहुन्। एउटा पुलिसको जिल्लाको डिएसपी आफ्नो हातमा भयो भने त मान्छे मारेर हिँड्ने नि हुन्छ। यो हो नेपालको ग्राउन्ड रियालिटी। मैले त्यसको लागि होइन, मैले चाहिँ ती पदहरूको गरिमाको लागि। कति मिहिनेत गरेर एउटा मान्छे डिएसपी भएको हुन्छ, कति मिहिनेत गरेर एउटा मान्छे सम्पादक भएको हुन्छ, कति मिहिनेत गरेर एउटा मान्छे सचिव भएको हुन्छ। एउटा लठुवा मन्त्री आएर, प्रधानमन्त्री आएर तिनीहरूमाथि घोडा चढ्न पाइँदैन नि, नोकर होइन नि त ऊ। जस्तो यो बतास प्रकरण मेरो कुरा त्यति थियो।
अहिले अब अदालतले फेरि बतासलाई नै काम गर्न दिनु भन्यो, यो बिचमा जति फन्डा भयो त्यसको त केही अर्थ भएन।
ऊ त्यति बेलासम्म अपूरणीय उसको चाहिँ व्यक्तित्वमा ड्यामेज भयो नि त। त्योको लागि लडेको म चाहिँ, किन भोलि त्यो तपाईँलाई हुन्छ नि त, पर्सि मलाई हुन्छ। त्यो एउटा जर्मन कविता जस्तो, उसलाई पक्ड्यो यहुदी भनेर याद गरिन, उसलाई पक्ड्यो समाजवादी भनेर याद गरिन, अन्त्यमा मलाई नै पक्ड्न आयो नाजी पुलिस, मेरो पछाडि साथ दिने कोही पनि थिएन भने जस्तो।
बोल्ने कोही
यो त्यस्तै स्थिति हुन्छ यहाँ। अब यो अच्युत कृष्णलाई घोडामा चढे लखेटे, अनि पछि सुशीला कार्कीमाथि झम्टिन आइपुगे। लोकमानसिक
फेरि सुशीला कार्कीको त पछि निर्वाचनमा चाहिँ महँगो पर्यो काङ्ग्रेसलाई, सुशीला कार्कीको महाभियोग प्रकरण, यो चाहिँ के हुन्छ त फेरि?
अनि महँगो पर्यो भन्ने हाम्रो एउटा अनुमान होला होइन। अब अर्कै पृष्ठभूमिमा काङ्ग्रेसले त्यो मूल्य चुकाउनु परेको थियो, तर मान्छेले त्यसलाई पनि भ्यालु एड चाहिँ गरे।
त्यो पनि एउटा अस्त्र चाहिँ भयो।
अन्त भ्यालु एड गरे यिनीहरूले, भनौँ न भ्यालु एड त अब कोही पनि भ्याट कोही तिर्दैन नि त नेपालमा, तर भ्याट सिस्टम त छ। ठुल्ठुला व्यापारीहरू विनोद चौधरीहरू भ्याट तिर्दैन नि, खालि गरिब दुकाने रक्सी बेच्ने यस्ता मात्रै तिर्छन्। तर त्यो नाममा हुर्मत लिन पाइन्छ। डेमोक्रेसीमा पब्लिकको प्रतिष्ठा हुन्छ कि हुँदैन? डेमोक्रेसीमा राजनीति मात्रै वर्चस्वमा रहने चिज हो कि आम नागरिक र सिभिलियन बाहेक या अथोरिटीहरू यिनीहरूको पनि इज्जत हुन्छ भन्ने लडाइँ हो क्या यो। त्यस कारण मैले चोलेन्द्र शमशेरको हकमा के भनिदिएको, तिमीले कुनै हालतमा राजीनामा नदिनु, हद भए महाअभियोग लाग्छ हामी हेरौँला भनिदिएको थियो। अब यिनीहरू त्यो हदमा पनि पुगे। तर अझ एमालेबाट अर्को गल्ती हुने खतरा छ। त्यो गल्ती चाहिँ उसलाई म नगर्नको लागि खालि दुई तिहाईको विपक्षमा उभिनको लागि मात्रै आह्वान गर्छु। त्यो गल्ती के भने उसले चाहिँ सभामुख विरुद्ध पनि सोचेको भन्ने छ।
सभामुखदेखि अरू चारजना वरिष्ठतम प्रधान न्यायाधीशलाई हानिदिने एमालेको तयारी छ, आज हानिदिन सक्ने भन्ने।
चारजना बारेमा मलाई केही पनि भन्नु छैन। सभामुखलाई झम्टिन पुग्यो भने अब माओवादी त यिनीहरूभन्दा उद्दण्ड हुन्छन्, किनभने यिनीहरूभन्दा खराब हुने माओवादी भनेको उद्दण्डताका दृष्टिकोणले उनीहरूले राष्ट्रपति विरुद्ध ल्याइदिन्छन्। त्यसपछि त त्यो त सडकका खिच्चा कुकुर झगडा गर्ने जस्तो रणमैदान हुन पुग्छ त्यो यिनीहरूको संविधान सभाको घर।
त्यस्तो तयारी पनि सुन्ने थियो, राष्ट्रपति विरुद्ध सत्ता गठबन्धनले ल्याउने, फेरि उपराष्ट्रपति विरुद्ध फेरि एमाले ल्याउने।
अनि त्यसो गर्दा कहाँ पुगिन्छ? कोत पर्व हुँदैन। कोत पर्व यसरी नै भएको थियो। वास्तवमा कोत पर्व कसरी भएको भन्ने कसैलाई पनि थाहा छैन नेपालीहरूलाई। यस्तै कारणले कोत पर्व भएको थियो। उसले उसलाई हान्ने, उसले उसलाई हान्ने, जङ्गबहादुर सबभन्दा बाक्लो थियो होइन।
जित कसैको पनि नहुने फेरि।
जित हार भन्ने कुरा अर्को भयो, जित केलाई भन्ने भन्ने समस्या हुन्छ नि त। फेरि जित केलाई हुने त
अब यो महाभियोग प्रकरणमा जित कसैको हुँदैन, कसैले दुई तिहाई पुऱ्याउन सक्दैन।
होइन, जित केलाई भन्ने भन्ने प्रश्न आयो। बीपी कोइरालाले के भनेको थियो भनेदेखि आदर्शको लागि समर्पण नै मान्छे हुनुको तात्विकता हो भनेको छ बीपी कोइरालाले। अब केलाई जित भन्ने त? तपाईँ त राजनीतिमा असफल हुनुभयो भन्यो एउटा तपाईँ जस्तै पत्रकारले, कसरी असफल भएर भने बीपीले। पत्रकारले त राष्ट्रसभको महाप्रबन्धक हुने, प्रेस काउन्सिलको अध्यक्ष हुनेलाई नै सबभन्दा सफल भन्ठानेको छ। पत्रकार भनेको के हुन्छ? त्यही त हो। विश्वविद्यालयको प्राध्यापक भनेको त्यहाँ भिसी हुन पाइन्छ कि यसैलाई आफ्नो त्यसैलाई
आफ्नो आफ्नो लाइनको त्यसलाई विज्ञ देख्छन्, ठुलो देख्छन्।
एउटा सफलता भन्न ठान्छन् होइन। अब किन मान्छेको जीवनको लक्ष्य जब सीमित हुन्छ त्यसपछि उसले त ठुलो आकाश त देख्दै देख्दैन।
नेताको प्रधानमन्त्री राष्ट्रपति बन्ने।
बस त्यो होइन। अब राष्ट्रपति त जो पनि हुँदो रहेछ भन्ने कुरा त हामी देखिहाल्यौँ होइन। रामवरण यादव त कुनै वरीयताका व्यक्ति थिएनन्, न विद्या भण्डारी कुनै वरीयताकी व्यक्ति हुन्, जो पनि त राष्ट्रपति हुँदो रहेछ।
पार्टीले बोको पनि सिद्धियो।
अब पार्टीले बोक्यो भन्ने कि के भन्ने, एउटा गुटले बोक्ने कुरा आयो होइन। अब ऊ रामकुमार जागिरलाई तिमी आजदेखि मन्त्री भन्दै थियो, मन्त्री भइन्। जो पनि त हुँदो रहेछ कि त्यो पदको गरिमाको लागि त एकदम चाहिँ त्यो हैसियतवाला व्यक्तिलाई मात्रै, जस्तो पञ्चायती कालमा पनि जोसुकै मन्त्री हुन्छ भन्ने कुरा मान्छेले कल्पना गर्दैन थियो नि, जोसुकैले तकमा पाउँछ भन्ने कुरा नि कल्पना गरिँदैन थियो। अब अहिले त्यो के एकजना पाण्डे भन्ने छ, ऋषिकुमार पाण्डेको किताब पढ्दाखेरि पो के थाहा भयो भने राजाकै पालामा रानी तकमा बेच्ती रहेछन्। अब अहिलेका थाङ्ना त यिनको त के गरिमा छ, के छ जसले पनि यो त 1200 1100 तकमा बाँडेर हिँड्छन्। यो हामीले गोर्खा आन्दोलनमा काम गर्दाखेरि लाउरेहरू भन्थे क्या, यो भिसी त कुत्तालाई लगाइदिए पनि हुन्छ, हामीलाई पेटमा खानु छैन।
अब महाभियोग लगाए सत्ता गठबन्धनले, बारको एक छत्र माग थियो प्रधान न्यायाधीशलाई हटाउने, अब सत्ता गठबन्धनले हटाउने बाटोमा गए। यसले चाहिँ के को लागि खास यो ल्याए, के लाग्छ तपाईँले चाहिँ?
अब यो चाहिँ अब यसमा विभिन्न किसिमको विदेशी चलखेल भन्ने पनि छ, टाइम बाइङ भन्ने पनि कुरा छ, टाइम डिट्याक्सन गरिदिने। जस्तो मान्छे अब चाहिँ अब एमसिसीमा केन्द्रित थियो मान्छे, अब मान्छे त यी यतातिर केन्द्रित भयो नि। मलाई झर्को पनि लाग्थ्यो गएका 2 महिनादेखिका अन्तर्वार्तामा एमसिसीको प्रश्न नसोधेको अन्तर्वार्ता हुँदैन थियो। अब तपाईँले आज सोध्नु भएन।
विषय डाइभर्ट भयो।
हो, यो हो एउटा षड्यन्त्र भन्ने पनि छ। अब अर्को यस पछाडि जो कायम मुकायम हुन खोज्दैछन् त्यहाँ, त्यो एमाले हुन दिँदैन होला भनेर म अपेक्षा गर्छु। चारजनाकै विरुद्ध उसले ठोक्छ होला भनेर ठान्छु। अग्नि सापकोटालाई चाहिँ अहिले रोक्नै पर्छ। यो जुन अदालतका न्यायाधीशहरू हुन्, बाँकी न्यायाधीश, तिनीहरूले त अदालतको गरिमा हो नि, त्यो बार र यिनीहरूको पछाडि लागेर यो गर्नु नहुने, किन न्यायाधीशको गरिमा स्खलित हुन्छ नि। म नेपाल प्रहरीको हकमा पनि यही कुरा र अरू निजामती कूटनीतिको क्षेत्रमा पनि यही कुरा भन्थेँ। प्रहरीमा चाहिँ हामी वरीयतालाई मिच्नेपट्टि छैनौँ भनेर तीभित्रका प्रहरीहरूले अडान लिइदिए भने त यी बाहिरकाले उनीहरूलाई चाहिँ दुरुपयोग गर्नु पाउँदैन थियो नि त। तीभित्र तछाड मछाड, जस्तो ध्रुवबहादुर प्रधानले अच्युत कृष्ण खरेलको विरुद्धमा बगावत नगरेको भए वामदेवले त्यो कोलो त्यहाँ त्यो हस्तक्षेप गर्नु पाउँदैन थियो नि त। यही कुरा एउटा ढोडोको तोकमा थियो खड्का भन्ने, रुक्माङ्गदको विरुद्धमा माओवादीले चाहिँ ढोडोको तोकमा बनाएर अगाडि उभ्याइदियो। अब सेनाभित्र पनि यो चाहिँ बाढी पस्यो, प्रहरीभित्र पनि पस्यो, निजामतीभित्र त अब के के यो अहिलेको प्रमुख सचिव चाहिँ परराष्ट्रबाट आउनै नमिल्ने भन्ने मैले सुनेको थिएँ। अब विदेशी सेवामा पनि यिनीहरू यही गर्छन्। जस्तो कूटनीतिक क्षेत्रमा चाहिँ गैर कूटनीतिक सेवाको मान्छे लान नपाउने कानुनी व्यवस्था भन्ने, माधव कुमार नेपालले त्यो कानुनी व्यवस्थालाई पनि भाँडेर आफ्नो भाइलाई हङकङको महावाणिज्य दूत बनाइदिए। त्यस कारण मान्छे होइनन् क्या यिनीहरू।
त्यसपछि राजदूतमा पनि सिस्टम तोडियो, हरेकमा तोड्दै तोड्दै त्यसरी।
त्यसपछि होइन, त्यो हदसम्म उनीहरू बेइमानी गर्छन्, जे पनि गर्छन् यिनीहरू। एउटा लठोलाई लगेर चाहिँ होइन, एउटा जेटिआईलाई लगेर अर्थमन्त्री बनाइदिने होइन, चुनाव हारेको दुम्बालाई लगेर राष्ट्रिय सभामा छिराइदिने,
मूर्ति चोरलाई मन्त्री बनाइदिने।
हो यस्तो खालको गर्छन् के। अब मूर्ति चोर मलाई त भन्नु डर लाग्छ, कुट्लान् फेरि डनरले, जे पनि गर्ने मात्रै भनौँ न अहिले। अब प्रेम आलेले त पैसा खाएर सुरेन्द्र ल भन्नु त कति पैसा दिनुभएको छ तपाईँले? पैसा खाएर सुरेन्द्र केसीले अन्तर्वार्ता। अब ल अब अहिले अदालतले पैसा देखाइदियो कि बाउको तिरमिरी देखाइदिएन यो पशुपतिनाथ धर्मशाला काण्डमा? यो नगर मैले भनेको। अब अहिले प्रेम आलेकै विरुद्धमा चिठी काटेको छ क्यारे, त मन्त्री पदको गरिमा रह्यो त। मैले त मन्त्री पदको लागि प्रेमहरूको लागि लडेको हो नि मैले त। यसरी अन्डरमाइन गर्नु हुँदैन। म बीपी कोइरालाको त्यो प्रसङ्ग जोड्दै थिएँ, त्यसकारण म असफल होइन। पदमा जानेलाई मात्रै सफल भन्ने हो भने त क्राइस्ट पनि असफल भयो भन्नु पऱ्यो, गान्धी पनि असफल भयो भन्नु पऱ्यो। एउटा आदर्शको लागि समर्पित भएर लडिन्छ कि लडिँदैन? लडिन्छ भने त्यही नै सफलता हो, लडिँदैन भने त्यो असफलता हो। त्यसो भएको हुनाले नेपालका राजनीतिक दलहरूले राजनीतिका लागि जे एउटा विधि र त्यसको प्राप्तिको लागि जे अस्त्र चाहिँ समात्न पुगेका छन्, यिनीहरूमा अहिले पनि चेत आएन। यो चाहिँ दुःख लाग्दो कुरा छ। अब अनेक पटक यही हरकत गर्नाले राजाले 17 साल 59 साल ल्याउने गरेको हो नि त। अब विकल्पै छैन नि अहिले। हेर्नु त ल, म जस्तो जिउँदो छोरो भएको भए म राष्ट्रपति ठाउँमा टेकओभर गरेर म अगाडि बढिदिन्थेँ, तर अब बिचरा छैन कसैको लुर
जस्तो अब यिनीहरूको स्वार्थ चाहिँ के थियो त ठ्याक्कै यो महाभियोग लाउनुमा?
होइन। महाअभियोग
यो एमसिसी प्रकरणलाई डाइभर्ट गर्नेदेखि ल्याएर अनेक कुराहरू बजारमा।
होइन, अहिले यो माधव नेपालवालाको फैसलाको एउटा कुरा भन्छन् होइन। अब त्यो फैसला ढ्याक्क गरिदियो भने त सारा परमादेश उल्टाइदिन बेर छैन। चोलेन्द्र समिति त अहिले पनि प्रधान न्यायाधीश छन् नि। एउटा यो कुरा सुन्दै थिएँ मैले। अर्को कुरा चाहिँ यो चितवनवाला प्रकरणमा त्यो मतपत्र च्यातेको पक्षमा फैसला गर्ने जुन न्यायाधीश थियो, त्यो न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउनको लागि उनीहरूले चाहिँ दीपक राज जोशीलाई बलिको बोको बनाए होइन।
त्यसपछि यो अहिले जो यस पछाडि काम हुने जुन न्यायाधीश छ यसको ग्याङले चाहिँ परमादेश लेखेको भन्ने छ र उनको चाहिँ यो चैत वैशाखतिरै हो क्यारे रिटायरमेन्ट हुँदैछ। त्यसकारण सर्वोच्च अदालतको परिसरमा एउटा फोटो झन्डाउने रहर यिनको पनि हो, जसरी यिनीहरूको
त्यो परमादेशको आदेश दिए बापत पुरस्कार चाहिँ
यस त्यो भन्ने पनि छ, त्यो भन्ने पनि छ।
त्यो चाहियो,
अब एमसिसीमा उपयुक्त न्यायाधीश त्यहाँ, किनभने चोलेन्द्रले त के निर्णय गरिदिन्छन् थाहा छैन,
कम्फर्टेबल चाहियो।
कम्फर्टेबल त्यहाँ चाहियो भन्ने एउटा तेस्रो नम्बरमा यो छ। चौथो नम्बरमा चाहिँ यो न्यायाधीश यो राणाले चाहिँ केपी ओलीको मतियारी गर्यो भन्ने छ क्या। यो जम्मैलाई एक ठाउँमा राखेर चाहिँ दण्डित गर्न यिनीहरू उद्धत भएर यो गरिरहेछन्। अब यति मात्रै गर्ने बित्तिकै पदाधिकारी त निलम्बनमा गइहाल्दो रहेछ, निलम्बनमा गइहाल्यो, त्यो त अर्को त कामो भइगयो नि। अब हातको मान्छे छ, जे उचित भयो त्यो निर्णय गराउन सकिने स्थिति आयो त्यहाँ। अब चोलेन्द्र त हातको मान्छे थिएन, जे निर्णय पनि गराउन सकिँदैन थियो। फेरि त्यो निर्णय उता कन्भे गरिदियो भने त्यो पनि अप्ठ्यारो भयो। यहाँ त अहिले विश्वासको सङ्कट पनि छ।
भनेको माधव नेपालहरूलाई चाहिँ माधव नेपालहरूको पार्टी नै खारेज हुने अवस्था आएपछि पनि भन्ने एउटा बजारमा हल्ला छ नि, त्यो चाहिँ कतिको सत्य?
होइन, अघि मैले भने नि त त्यो पनि प्रकरण फैसला हुनेवाला त्यहाँ थियो एउटा भन्ने छ, त्यो पनि एउटा प्रकरण भयो।
खारेजै फैसला गरिदिए पार्टी नै खारेज हुन्थ्यो
अब सबै जस्तो भनौँ न, अब पार्टी खारेज भन्ने कुरा त गौण कुरा भयो, कमल थापाको पार्टी दर्ता हुन्छ भन्छन्। मुख्य त्यो 14 जना सूर्यका सांसदहरू हुन् नि, त्यो
सांसदलाई। यता सभामुखले न्याय दिएन भन्ने एमालेलाई अदालतले न्याय दिन्थ्यो भन्ने।
त स्वतः थियो, त्यो नमिल्ने कुरा गरिरहेछ तिनीहरूले। त यो सबैको कोपमा चोलेन्द्र शमशेर परेको भन्ने छ। तर यो जे भने पनि यो ठिक भइराखेको छैन, किनभने एक त यसले परम्परा पनि बिगार्छ। अब अहिले भनौँ न अधिकांश संयन्त्रहरू त अब त निष्प्रभावी छन् नि होइन, अख्तियार पनि निष्प्रभावी नै छ, किनभने खड्ग ओलीको गलत विधिबाट उनीहरू त्यहाँ पुगिरहेछन्, उनीहरूसँग पार्टिसनको पनि आरोप छ। निर्वाचन आयोगको एउटा चुइक्क गर्दा स्थानीय निर्वाचनमा यताउता मात्रै गर्दाखेरि आयो खड्ग ओलीको दलाल हुन थालिहाले। कोही चुइक्क केही गर्न पाउँदैन क्या अहिले, को हो भन्ने। हामी क्लासमा जाँदाखेरि मैले चाहिँ रिटायर भएका दिन लामो सास फेरेको थिएँ क्या, हेलमेट लाएर क्लासमा जानु पर्ने, कति बेला कसले कुटिदिने हो, कसले कालो मोसो दलिदिने हो, केही ठेगान हुँदैन। अरू चाहिँ डेट अफ बर्थ घटाएर भए पनि बढाएर भए पनि सर्भिसको पिरियड बढाउँछन्। मेरो चाहिँ पहिल्यै घटाएको रहेछ, मेरो डेट अफ बर्थ चाहिँ जन्मेको भन्दा 2 वर्ष एसएलसीको लागि 16 वर्ष भनेर दाइले त्यो गरिदिएको रहेछ। 4 वर्ष अगाडि नै रिटायर भएँ म, आनन्द लाग्यो मलाई
रिफ्रेस।
त एकदम। त्यो अवस्था गराइदियो क्या यिनीहरूले।
अब हिजो सत्ता गठबन्धनले प्रधान न्यायाधीशलाई हाने, आज अब एमाले न्यायाधीश र सभामुखलाई हान्ने भन्ने चर्चा छ नि यो।
होइन, सभामुखलाई हान्यो भने फेरि राष्ट्रपतिलाई हान्छन्, कोत पर्व हुन्छ नि त त्यसपछि त। त्यस कारण त्यो हदमा जानु म उचित देख्दिनँ। यो न्यायालयभित्र चाहिँ उनीहरूले लडे हुन्छ, त्यहाँभित्र चाहिँ अब मिनी
अब एमाले चाहिँ के गर्नु पर्यो त ठ्याक्कै?
होइन 4 जनाको विरुद्ध परमादेश ल्याउनु पर्यो, यिनीहरू ठन्डा भइहाल्छन् नि।
चारजना मात्रै, सभामुखलाई छुन भएन।
4 जना मात्रै, 4 जना मात्रै पनि म अझ भन्न किन चाहन्न भने त्यसपछि एमालेकै पार्टीको त्यहाँ न्यायाधीश हुन मुखमा बसेको भए फेरि उसको लागि भनिदिन्छन् यिनीहरू, उसलाई पनि यिनीहरू फेरि ल्याइदिन्छन्। 3 जना मात्रै, यी 4 जनाको जुन मतियार हो त्यो नाइकेलाई मात्रै छुने गरी 3 जनालाई मात्रै गरे राम्रो हुन्छ। त्यसपछि चौथो नै काम हुन्छ। अनि हिसाब किताब गरेर जसलाई जति कुट्नु पर्नेछ, जसलाई जति तास्नु पर्नेछ तास्ने, निर्वस्त्र हुने। यिनीहरू त नाङ्गा बाबा नहुन्, यिनीहरू लोक लज्जा जम्मै गुमाइसके। अब यो सबै शेरबहादुरले गरिरहेछन्। फेरि आफै शेरबहादुरले नियुक्त गरेको, त्यही पार्टीले नियुक्त गरेको चोलेन्द्र शमशेर हाउसले नै अनुमोदन गरेको चाहिँ पद, अब उनीहरू नै यस्तो गर्दैछन् भनेपछि यी कति तलका मान्छे हुन्छ, लज्जाबोध हुनुपर्ने शेरबहादुरलाई।
संसदले नै।
अब माओवादी त अगाडि आइहाल्यो, उसलाई त संसदीय व्यवस्था भनेको कुत्ताको मासु, भैँसीको टाउको देखाएर कुत्ताको मासु बेच्ने ठाउँ हो भन्ने सिद्धान्तै हो उसको त। नङ्गे झार बनाइदिन्छ त्यो संसदीय भन्ने जुन सिंहदरबार छ, नाङ्गे झार बनाइदिन्छ, तर भित्र जो वस्तु देखिन्छ त्यो वस्तु शेरबहादुरको हुन्छ
स्वतन्त्र न्यायालय भन्ने काङ्ग्रेसले पटक पटक चाहिँ किन न्यायालयमाथि हमला गर्छ त?
होइन। ऊ यो सरकार चाहिँ शेरबहादुरको पनि होइन, नेपाली काङ्ग्रेसको पनि होइन, प्रचण्डको हो भन्छु नि म। अब अहिले तपाईँ देख्नुहुन्न, एमसिसी काण्डले प्रचण्ड हाम्रो यो सरकारै जान्छ, बस्ने नैतिक अधिकार हुँदैन, फलानु हुन्छ भन्छन् प्रचण्ड। शेरबहादुर माओवादीको एजेन्डालाई यसरी बोक्छन् भनेपछि कति लाचार र निष्प्रभावी छन् भन्ने कुरा त त्यहाँबाट पनि देखिन्छ नि त।
शेरबहादुर प्रचण्डको कार्यकर्ता बने,
त्यतातिर नजाउँ न, त्यो राजनीतिक भाषा मिलेन, कार्यकर्ता सार्यकर्ता भन्ने अर्कै कुरा भयो।
राजनीतिक भाषा यसरी भन्छ नि त।
यसको राजनीतिक भाषा चाहिँ के हुन्छ भने अहिलेको सरकार काङ्ग्रेसको पनि होइन, देउपाको पनि होइन, प्रचण्डको हो।
रिमोट प्रचण्डको हातमा छ।
त्यति हो कुरा यसको राजनीतिक रूपमा। अब कार्यकर्ता सार्यकर्ता
अब यसले चाहिँ जुन राजनीति तरङ्गित छ नि, जनताहरूमा चाहिँ के हुने हो कसो हुने हो भन्ने खालको एउटा त्रास छ नि,
होइन, जनता अभ्यस्त भइसक्यो। अब जनता अभ्यस्त भइसक्यो र उसले मन बनाउनुपर्छ। जसलाई तिमीहरूले आफ्नो घाँस काटेर यहाँसम्म पाल्यौ ताल्यौ, मलेसियामा भाँडा माझ्छ तर ऊ यहाँ लेबी पठाउँछ।
देशको चिन्ता गर्छ, पार्टीको चिन्ता।
देशको चिन्ता गरे त ऊ किन भाँडा माझ्न जान्थ्यो र पार्टीको चिन्ता गर्छ ऊ। हाम्रो माधव कमरेडको के हुन्छ भन्ने चिन्ता छ उसलाई। देश पार्टी भन्ने त सुनेकै छैन उसले। हाम्रो कमरेड ओली उहाँले रेमिटेन्स पठाउँछ, यहाँ चाहिँ नेतो भन्ने 2 करोडको गाडी चढ्छ, यो राम्रो भएन भन्यो भने कुट्न आउँछ। त्यसकारण जम्मैले हामीले के गर्यौँ भनेर फर्केर हेर्नु पर्यो। हाम्रो राजस्व, हामीले तिरेको कर, हाम्रा पुर्खाले बनाएको देश के को लागि थियो त हिजो? यो लोकतन्त्र के को लागि ल्याइएको थियो? यो परमादेश के को लागि जारी थियो? केपी ओलीले यस्तै हरकत गर्छन्को विरुद्धमा विधिको शासनको पक्षमा, विधि कि विधि भनेको होइन माधव नेपालले, भयो त विधि। यो सर्वोच्चको प्रधान न्यायाधीश भन्नेले ठ्याक्कै गरेको गल्ती चाहिँ के हो त? क्लियर हुनु पर्यो नि।
कतिवटा आरोप, 21वटा आरोप लाग्यो त।
त 21वटा आरोप चाहिँ एमालेलाई नै लागेको राष्ट्रगत, यिनै यो के के योगेश भट्टराईहरू होइन नि त्यो लेख्नेहरू, यिनै होइन, को हो त्यो लेख्ने? आरोप त जसलाई पनि लागेको छ त, कसलाई आरोप लागेको छैन? राजा ज्ञानेन्द्रलाई मूर्ति चोर आरोप लाग्यो, अब अहिले त्यो मन्त्रीलाई तपाईँहरूले मूर्ति चोर भन्नुभयो, केपी प्रचण्डलाई ज्यान मारा भनेको छ, केपी ओलीलाई ज्यान मारा भनेको छ, अहिले कसलाई आरोप लागेको छैन त? जसलाई पनि आरोप लाग्छ नि। अनि आरोप लाग्दैमा त्यो प्रमाणित हुन्छ, तथ्य हुन्छ त? ल भनौँ न, यही कुरा भनौँ न, केपी ओली
चोलेन्द्र शमशेरले अदालतलाई चाहिँ निष्प्रभावी बनाए। 108 दिनदेखि बारको आन्दोलन जारी थियो, न्यायालयले गति लिन सकेन, त्यो त फेरि जनताले देखेको छ।
ल चोलेन्द्रले त्यसलाई निष्प्रभावी बनाए, अनि हाउस तपाईँहरू के बोल्न यस्तो सोधिदिनुहुन्छ कि हिसाबबाट सोध्नुहुन्छ मलाई भन्नु त? अनि हाउस त्यसको कारण यो चोलेन्द्र हो, एउटै ग्याङ हो यो। मुख्य त राजनीति हो नि। कुनै पनि तपाईँको के सडक विभाग प्रभावी छ, समयमा लाइसेन्स पाइन्छ, सिडिओ कार्यालय छ, नागरिकता समय, राष्ट्रिय परिचय पत्र कुन चाहिँ तपाईँको स्वचालित छ भन्नु त? अहिले कहीँ जानुहोस्, तपाईँमाथि एउटा सोसियल मिडियामा तपाईँमाथि एउटा चाहिँ मेरो घरमा चोरी भयो, अब नुनडिकी मौकामा फोर्नुपर्छ भन्छन् पुर्खाहरू। एउटा प्रहरीको डिआइजीसँग मेरो चिनजान थियो, मैले फोन गरेँ, धन्न फोन चाहिँ उठायो, नचिने जस्तो गर्यो मलाई। अनि मैले हजुर यस्तो भयो भने, ए ल म पठाइदिन्छु भने, अहिले 1.5 वर्ष भयो, नो रेस्पोन्स। तपाईँलाई त यो थाहा पनि छ। त्यसपछि तपाईँले एउटा असैकी इन्सपेक्टरलाई प्रयोग गर्नुभयो, तुरुन्तै 10 मिनटमा मेरो घरमा चाहिँ पुलिस आइपुग्यो, 10 मिनटमा।
इन्सपेक्टर।
मैले डिआइजी प्रयोग गरेँ, नो रेस्पोन्स।
तपाईँले इन्सपेक्टर प्रयोग गर्नुभयो, immediate response but no result. हामीलाई त रिजल्ट चाहियो नि। मेरो घर तपाईँ पत्यार गर्नुहोला, त्यसपछि मेरो घरमा चाहिँ सबै मान्छे त्यहाँबाट आत्तिएर डरले त्यहाँबाट निस्केर गए। एउटा फ्ल्याट भाडामा लाएर म नुन तिर्न थाल्थेँ, मेरो छाकै बन्द भयो अहिले। त्यो स्थिति छ नागरिकको। र के चाहिँ चलिरहेछ त? प्रहरीले काम गरिरहेछ नेपालमा? पानी आउँछ नेपालमा? खानेपानी के गरेर बसेको छ त? 57 सालदेखि मेरो घरको धारामा पानी आउँदैन, म किनेर पानी खान्छु। 1100 शुल्क चाहिँ 1100 मिनिमम।
लाइसेन्सको ट्रायल दिन 2 वर्ष कुर्नुपर्छ।
अनि के चाहिँ चलाएको छ? खालि त्यो एउटा ल्याङ्ग्रो अदालत, त्यस्तो मरेको अदालत जसको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर हो। चोलेन्द्र शमशेरलाई प्रधान न्यायाधीश बनाएको हामीले हो। त्यहाँ कस्ता प्रधान न्यायाधीश हुन्थ्यो हेर्नु त हिजो घनेन्द्र बहादुर सिंह, हरिप्रसाद प्रधान, अनुपराज शर्मा, विश्वनाथ उपाध्याय, सोनाम धन्य प्रधान न्यायाधीश बन्न लायकका मान्छे थिए नि तिनीहरू। अहिले यिनीहरूले बिगारेको त हो नि।
उनीहरूको जसको पनि पक्षमा फैसला गरिदियो भने राम्रो, अलिकति सिधा बाटोमा लाग्यो भने त्यो चाहिँ
अब त्यसले मानेन। अब जस्तो भनौँ न, मोलतोलबाट चोलेन्द्र शमशेर त्यहाँभित्र पसेको भन्ने छ। अब तपाईँ नरहरिको किताब त बजारमै छ नि त अहिले। नरहरिले चाहिँ ट्राई गरे उपयुक्त मान्छे त्यहाँ ल्याउने भनेर। यिनीहरू कस्तो रहेछ भने कोही पनि मान्दा रहेनछन् न्यायाधीश हुन चाहिँ। किन वरिष्ठ अधिवक्ताले नै महिनाको उस्तै पऱ्यो भने 1 करोड जति कमाउँछ। अनि यी जम्मै कोही टेलिकम्युनिकेसनको, कोही बिमाको, कोही कहाँको कन्सल्टेन्ट हुँदा रहेछन्। यो झगडा चाहिँ यिनीहरूको कहाँबाट सुरु भएको भनेर मैले सुने भने त्यो मध्ये एउटाको कन्सल्टेन्ट थिए शम्भु थापा, गोकुल बाँसकोटाले तिनलाई निकालिदिए। 4 लाख, 5 लाख, 10 लाख त यिनीहरू कन्सल्टेन्ट भएर खाँदा रहेछन् तिनीहरू महिनाको।
महिनाको
अनि यता वकालत इत्यादिबाट के के जाति गरेर गरेर उनीहरूको सरदर उस्तै पऱ्यो भने महिनाको 50 लाख 1 करोड कमाउँदा रहेछन्। अनि त्यो लुते न्यायाधीश 67,000 तलब खाएर ल्याखेर ल्याखेर एउटा हवलदार पछाडि राखेर त किन हिँड्थ्यो र रातभरि, अनि दोहोरी जानु पऱ्यो फेरि यिनीहरूलाई। यस्तो चरित्र भएका मान्छेले अनि चोलेन्द्र शमशेरमा प्रश्न उठाउने, नरहरिको किताब पढ्नु न। अनि उनीहरूलाई चाहिँ न्यायाधीश बनाउन घर घरमा गएका रहेछन् नरहरि कानुन मन्त्री हुँदा खोज्दै को बन्छु भनेर कोही नमान्दो रहेछ।
खोज्दै को बन्छ भनेर।
एउटा लिखेलाई हाम्रो तर्फबाट फलानु भन्दो रहेछन्। अनि त्यो लिखेलाई त्यहाँ न्यायाधीश बनाएर अनि मोलतोल गरेर सेटिङबाट फैसला गर्दै महिनाको 50 लाख कमाउने मात्रै त्यहाँका मान्छेको त धन्दा रहेछ। अब त्यस्तालाई बोकेर हामी हिँड्न सक्दैनथ्यौँ। अनि खबरदार चोलेन्द्र शमशेरलाई, मै हुँ चोलेन्द्र राजीनामा नदिनु भन्ने मान्छे नै मै हुँ। र अब म यसको काउन्टर हुन्छ, एमाले त्यो काउन्टर गर्नुपर्छ। परमादेशी समूहको 3 जनाको विरुद्ध, 4 जना होइन, फेरि चौथो जो न्यायाधीशलाई पनि गऱ्यो भने यिनीहरूकै पार्टीको फेरि अर्को एउटा दुम्बा बसिरहेको छ त्यहाँ न्यायाधीश भएर क्युमा।
भनेको एमाले अब अघि बढ्नुपर्छ।
होइन, अघि बढोस् पछि बढोस् यसको काउन्टर चाहिँ होइन, यो होइन, उसले चाहिँ अब यसको स्वभावतः उसले इन्काउन्टर गर्ला जस्तो मलाई लाग्छ।
अनि तपाईँको चाहिँ सुझाव चाहिँ एमाले अघि बढोस्।
तर मैले त उसलाई अघि पछि भन्दा पनि कसरी मैले मत्थर बनाउन खोजिरहेको छु भने अग्नि सापकोटाको विरुद्ध नल्याउनु, किन त्यसले अराजकता सिर्जना हुन्छ। चारै परमादेशीको यो मतियारीको जुन ग्याङ छ चारैको विरुद्ध पनि नगर्नु, खालि 3टाको विरुद्ध मात्रै गर्नु, जसको यो चैतदेखि नै पदावधि सकिँदैछ। उनीहरूले आफू एकचोटि त्यहाँ फोटो झन्डाउनको लागि सब हरकत गरेका भन्ने छ। त यो त दुष्प्रवृत्ति हो नि, यसलाई त हतोत्साहित गर्नै पर्यो नि त। 3टाको विरुद्ध यो ल्याउनु, अनि यिनीहरू ठन्डा हुन्छन्। अनि कहाँ मोलतोल हुन्छ भने तिमीहरू पनि चोलेन्द्रको विरुद्ध फिर्ता, हामी पनि नोदर्ता भन्ने हुन्छ।
फिर्ता ल्याऊ।
चोलेन्द्रले जागिर खाइरहन्छन् र फुल अवधि चोलेन्द्रले त्यहाँ जागिर खानुपर्छ।
फुल फेरि अब पास हुन सकेन भने त फेरि चोलेन्द्र शमशेर फेरि पावरमा आउँछन्, फेरि त्यो फाइल त खुल्ने सम्भावना छ माधव नेपालको।
अब त्यो चाहिँ उनीहरूले सोचुन्, किनभने यिनीहरूको केही भर हुँदैन। जस्तो लोकमान सिंहले चाहिँ त्यस दिन बालुवाटारको फाइल दर्ता गराउँदै थिए, त्यो थाहा पाएपछि अप्रत्याशित रूपमा एमाले र माओवादी मिलेर यस्तै गर्न खोजेका थिए। उनले इमिडिएट राजीनामा दिइहाले। यिनले चाहिँ त्यो पनि मौका पाएनन्।
सुशीला कार्कीलाई केमा लाए त?
सुशीला कार्कीलाई चाहिँ नवराज सिलवालको काण्ड थियो,
आइजीको प्रकरण।
आइजी प्रकरण थियो, त्यहाँ के के जाति नक्कली सर्टिफिकेट के के सबै फटाहा हुन् यिनीहरू। यिनीहरू के मान्छे होइनन् के भयो, टिन्टारली फटा हुन् यिनीहरू।
भनेको अब के हुन्छ त तपाईँले देखेको नेपालको यो अब आज र भोलिमा अब एक दुई दिनमा चाहिँ के हुन्छ त?
अब जो होगा मन्जुरी खुदा होगा। अब कसले यिनीहरूलाई नचाहेर यिनीहरू त कठपुतली न हुन्।
कम्फर्टेबल होला।
अब कता के हो, किन हो, यिनीहरूले किन यो गरिरहेका। अब हाम्रो यो अन्तर्वार्ता बद्दा नबद्दा एमालेको पनि आउँछ होला लाइन होइन। अब त्यसपछि बादल फाट्छ, एमालेको हाम्रो केपी ओली चाहिँ यस्तोमा अलिक कुटिल भन्ने छ। हेरौँ न कुमाई कान्छाको पनि के रहेछ, फाइफुई मात्रै रहेछ कि ट्याउ ट्याउ मात्रै हो कि। अब केपी ओली पनि परीक्षामा बस्ने बेला आयो, हेरौँ कुमाईको तिखो हुन्छ भन्छन्, के हुँदो रहेछ हेरौँ न। अहिलेसम्म त हामीले केही पनि देखाएको थिएन। जैसी हो के अरे प्रचण्ड दाल त जैसीकै राजनीति हाबी देखाएको छौँ हामीले। अब कुमाईको पनि हेरौँ न एकपल्ट, के हेरौँ न के रहेछ।
पावर हेरौँ।
कुमाईको खुब हुन्छ भन्छन् कि, मैले त देखाएको छैन के हो कुमाईको भन्छन् क्या समाजमा, ए कुमाई भन्छन्, कुमाईको कुमाईको निकायको के भन्छन् होइन। हेरौँ न त कुमाईको पनि के रहेछ।
पर्सि संसद छ, फेरि हिजो संसद पनि स्थगित गरे, भोलि अब
अब यो त्यो अघि 4 नम्बर हामीले देखायौँ चोलेन्द्रको प्रकरणमा यो हुनुको पछाडि पाँचौँ चाहिँ हाउस खुलाउने एउटा प्रपञ्च पनि यही बाटोबाट अगाडि बढिराखेको छ पनि भन्छन्। हाउस त चल्दैन एमाले र हाउस चल्दैन, चल्न दिनु हुँदैन भन्ने मै हुँ फेरि। र अहिले पनि मेरो पोजिसन त्यही हो, हाउस चल्दैन, चल्न दिनु हुँदैन।
अब पनि चल्न दिनु हुँदैन।
किन चल्न दिने? जब अदालत चल्न दिइएन, जब कुटनीति चल्न दिएन, जब थाङ्नो हाउस किन चल्नु पर्यो? तलब खाइरहेछन् केटाहरूले त्यतिकै हिँडी हिँडी खाइरहेछन् होइन, तलब खान त रोकिएको छैन। बजेट क्वाप अग्नि सापकोटाले पनि भने बजेट जस्तो एमसिसी जबरजस्ती पारित हुँदैन भनेपछि जबरजस्ती पारित भएको रहेछ भन्ने देखियो। त खान त केही रोकिएको छैन, तलब भत्ता सुविधा केही रोकिएको छैन। एउटै कुरा जनताको लाइसेन्स, राष्ट्रिय परिचय पत्र, खानेपानीको मेलम्ची,
यिनै रोकिएका हुन्।
यिनै सुरेन्द्र केसीको चोरीको यो खानतलासी न्याय, यो मात्रै त रोकिएको हो, अरू त के रोकिएको छ र?
न्याय।
सुचारू नै छ। अब हामी कुटो कोदालो गर्छौँ, भाँडा माझ्छौँ, जीवन गुजार्छौँ, यही रहेछ नि त नियति। यसलाई नै हामीले लोकतन्त्र भन्यौँ। यसकै लागि जनयुद्ध लडेको के भन्छन् लडाका, लडाका पनि अगाडि आउनु पर्यो नि। लडाका चुप्लाएर बसिदिने बजारमा, भाँडा माझेर बसिदिने लडाकाहरू के गर्ने हो?
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
ल हस्, धन्यवाद।